उसले जान्दैन बिचराले।
जान्दैन भनेर कहाँ हुन्छ त, अनि कडा बोल्नु पऱ्यो नि त।
लीला बल्लभ होइन, कानुन मन्त्री
लीला बल्लभ कानुन मन्त्री नेकपा एमालेको प्रदेश नम्बर 1 को
भएन। दर्शकबिन, कानुन मन्त्री लीला बल्लभ होइन, लीला बल्लभ।
लीला बल्लभ
दर्शकबिन, कानुन मन्त्री लीला बल्लभ जहाँ चाहिँ जापान चाहिँ बेचबिखन मान्छेको बेचबिखन ओसार पसारको आरोपमा उहाँलाई पक्राउ गरिएको थियो, तर सर्वोच्च अदालतले उहाँलाई सफाइ दियो।
जापान ओसार सर्वोच्च सफाइदिए।
किन भन्दाखेरि उहाँलाई कारवाही गर्नु मिल्दैन। उहाँ चाहिँ प्रदेश नम्बर 1 को एमालेको कानुन मन्त्री हुनुहुन्छ भने यहाँनिर केही विषयमा धेरैले यो चाहिँ चासोको विषय पनि होला र केही कुराहरू यहाँ म राख्छु भनिसकेपछि हाम्रो राम लिम्बूसँग जोडिएको छु। हेर्नुहोस् है त यो भिडियो खास के भएको रहेछ। नमस्ते, हजुरको नाम?
नमस्कार, म राम लिम्बू, धरान 13।
यो विषयमा तपाईँलाई के लागिरहेछ अहिले?
अब सुन्नु न, कानुन मन्त्री प्रदेश 1 को है।
हजुर
अब पहिला सबैभन्दा पहिला कुरो चाहिँ मन्त्री अनि कानुन फेरि होइन।
हजुर
अब कानुन मन्त्रीले नै तस्कर गर्छ भने होइन, अनि म चाहिँ के लाग्छ भने नि, हाम्रो यो सबैभन्दा ठुलो चाहिँ न्यायालय घर काठमाडौँ, जहाँ चाहिँ सर्वोच्च अदालत चाहिँ जुन चाहिँ अहिले हाल चाहिँ अहिले चाहिँ जुन चाहिँ अहिले न्यायाधीश हुनुहुन्छ नि, अहिलेको हालमा चाहिँ न्यायाधीश जुन चाहिँ अहिले फैसला गरिराख्नु भएको छ हरेक मुद्दाको, उहाँलाई चाहिँ म एउटा चस्मा चाहिँ किनेर दिउँ कि भन्ने सोचिरहेको छु कि। किन भन्दाखेरि उहाँले चाहिँ कस्तो भने तस्करहरू देख्नुहुन्न रहेछ कि, तस्करी अपराधीहरूले उहाँले सफाइ दिइराख्नु भएको छ कि, तर बा उहाँले आँखा देख्नु भएन कि, मैले एउटा चस्मा किनेर दिउँ कि भनेर।
अनि अब सर्वोच्च अदालतभन्दा ठुलो त यहाँ कहीँ कतै संसारमा कोही छैन, उहाँले सफाइ दिइसक्यो त।
त्यही त सर्वोच्च सबैभन्दा ठुलो न्यायालय भएर त उहाँले जुन न्याय गरिराख्नु भएको छ, जुन फैसला गरिराख्नु भएको छ, जुन तस्करको बारेमा चाहिँ उहाँले चाहिँ एउटा जुन सफाइ दिइराख्नु भएको छ, उहाँले देख्नु भएन कि त्रुटिहरू, अपराधीहरूलाई देख्नु भएन कि? अब कानुन मन्त्री लीला बल्लभ भनेको नेकपा एमालेको कानुन मन्त्री प्रदेश नम्बर 1 को जापानमा लगेर चाहिँ मन्त्री जस्तो मान्छेले चाहिँ उहाँ मान्छे तस्कर गरेर चाहिँ उहाँ मान्छे लगेर चाहिँ बेचेर आएर चाहिँ आज पक्राउ गरेर चाहिँ सर्वोच्च अदालत चाहिँ बिना शर्त रिहाई गर्छ भने होइन, अनि बा न्यायाधीशले उहाँले राम्रो आँखा देख्नु भएन कि?
होइन, उहाँले मान्छे ओसार पसार बेचबिखन गरे नगरेको ठहरियो होला नि त अनुसन्धानमा,
त्यसमा केही मलाई चाहिँ लाग्छ कि चस्मा किनेर दिउँ कि भन्ने। सुन्नु न, कसरी नदेखेको ठहरिन्छ?
नगरेको।
जब सिआइबी प्रहरीले त उहाँलाई त खोरमा लगिसकेको, मुद्दा चलाइसकेको मान्छे, अहिले सर्वोच्च अदालतले चाहिँ के भनिरहेछ भने मुद्दा चलाउनु नमिल्ने अरे। ल हेर्नुहोस्, अपराधीलाई मुद्दा चलाउनु नमिल्ने, कस्तो खालको न्याय हो, कस्तो खालको चाहिँ कानुन छ हाम्रो देशमा? अब यस्तो खालको चाहिँ सर्वोच्च जस्तो चाहिँ एउटा न्यायालयले चाहिँ यस्तो अपराधीलाई चाहिँ किन मुद्दा चलाउने ठाउँमा चाहिँ तपाईँको होइन आनाकानी गर्छ भने अब यो देशको चाहिँ यो देशले चाहिँ अब चाहिँ के न्याय चाहिँ कसरी पाइन्छ भने चाहिँ कसरी चाहिँ जनताले चाहिँ महसुस गर्नु त भन्ने कुरो चाहिँ मेरो भनाइ क्या। अब यसमा
अब बाख्रा चोर कुखुरा चोरलाई त लगेर खाँदिरहेछ त।
त्यो त एकदम बाख्रा चोर है, कुखुरा चोर होइन, अब जसले प्रमाण लिएर आइराखेको छ, प्रमाण छ भनेर कागज ल्याउनलाई हातकडी लाएर खोरमा हालिराखेको छ अहिले, जो चाहिँ एउटा हाम्रो चाहिँ बिएनडीको चाहिँ सञ्चालक हाम्रो दुर्गा प्रसाई सामाजिक अभियन्ता, उहाँले चाहिँ एउटा कम्बोडिया केसमा चाहिँ अब केपी ओलीले चाहिँ यति यति चाहिँ 32 अर्ब जति चाहिँ नेपालको पैसा चाहिँ लगाएर चाहिँ राखेको भन्ने कुरा चाहिँ उहाँले प्रमाण ल्याउँदाखेरि जो कोहीले प्रमाण ल्याउँछ भने उसलाई त छानबिन गर्ने हो नि त। यथार्थ कुरो सत्य तथ्य छुट्याएर चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ लगेर सिधै लगेर अब जसले चाहिँ प्रमाण लिएर आयो, अब हाम्रो कानुनले चाहिँ लगेर खोरमा हालिदिने, खोज्नु पऱ्यो नि होइन। जो चाहिँ बलात्कार मलाई गर्यो भनेर चाहिँ कोही प्रमाण लिएर आउँछ भने कहाँ चाहिँ बलात्कार गर्यो भनेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने ठाउँमा चाहिँ जसले प्रमाण ल्यायो उसैलाई थुनिदिने क्या हाम्रो कानुनमा चाहिँ। अनि यस्तो तरिकाले चाहिँ यो खालको चाहिँ एउटा देशमा जुन खालको चाहिँ एउटा चाहिँ कानुन जुन तरिकाले चाहिँ एउटा जुन भ्रष्ट चाहिँ जुन चाहिँ एउटा माफियाहरूलाई चाहिँ होइन जुन चाहिँ संरक्षण गरिरहेको छ यो कानुनले होइन, म चाहिँ भन्न चाहन्छु
के तपाईँको तथ्य प्रमाण छ कि तपाईँको त्यति साह्रो चाहिँ तपाईँले जोगाइरहेछ भन्ने के छ?
सुन्नु न, अब कस्तो तपाईँ कानुन मन्त्री लीला बल्लभले त तपाईँको बकाइदा जापानमा लगेर चाहिँ मान्छे बेचिएको भनेर चाहिँ म त नेपालमा आएर आफूले भनिसक्यो त मैले जापान पुराको मान्छे भनेर।
कहिले भनेको छ?
अब भनेर पनि सिआइबीले पक्रेर पनि मुद्दा चलेर पनि भर्खर रिहाई भएर पनि सर्वोच्चले कानुन अगाडि बढाउन नमिल्ने, उहाँलाई कारवाही गर्न नमिल्ने, मुद्दा चलाउन नमिल्ने भनेर चाहिँ अहिले सर्वोच्चले नै संरक्षण गरेर चाहिँ के त भन्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब एकदलले आफ्नो हात जगन्नाथ भयो क्या। के भयो त भन्दाखेरि यहाँ चाहिँ अब आफ्नै सङ्गठनमा चाहिँ अब के त भन्दाखेरि सरकार भएको हुनाले चाहिँ यस्तो खालको तस्करहरू चाहिँ के त भन्दाखेरि आफ्नै चाहिँ के त भन्दाखेरि पार्टीले चाहिँ संरक्षण गरेर चाहिँ बचाइरहेछ तपाईँको।
तपाईँले भोट दिएर कानुन मन्त्री बनाएको, तपाईँ जस्तो जनताले दिएको हो भोट, अनि नमान्ने
हो त्यही त। अब अहिले त के त भन्दाखेरि जनताले जुन भोट दिएको त अभिशाप भइरहेछ त अहिले, जुन जनताले चाहिँ जुन चाहिँ भोट दिएर चाहिँ अहिले त्यो ठाउँ पुऱ्यायो, तर चाहिँ अहिले हाम्रै मान्छे चाहिँ के त भन्दाखेरि चाहिँ बेचिरहेछ भने चाहिँ अब म यो मिडियातर्फबाट के भन्न चाहन्छु भने अब पनि जति पनि छन्, जस्तै यो अहिले पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी, अब तपाईँहरूलाई म यो मिडियातर्फबाट के भन्छु भने यस्ता खालका मान्छे बेच्ने, यस्तो खालको नेपालको पैसा लगेर चाहिँ कम्बोडियामा लगेर लुकाएर राख्ने होइन, यो चाहिँ देशलाई टाँट पल्टाउने यस्ता खालका चाहिँ जुन पुराना तत्त्वहरू जुन राजनीतिक दल छ यिनीहरूलाई चाहिँ बोरामा हालेर कोसीमा बगाउनुपर्छ। अब किन भन्दाखेरि यिनीहरूलाई यदि हामीले यो काम गरेनौँ भने हाम्रो देश सकिन्छ। अब यो देशप्रति गम्भीर हुनु पर्यो नि। तपाईँको एक महिनामा तपाईँको 60 लाखले चाहिँ तपाईँको हाम्रो चाहिँ के त भन्दाखेरि 60,000ले चाहिँ तपाईँको युवाहरूले चाहिँ नेपाल छोडिरहेछ। कारक के हो त भन्दाखेरि यस्तै खालको दलाल, यस्तै खालको चाहिँ पुँजीवादी खालको चाहिँ यस्तो खालको चाहिँ हाम्रो लिडरसिप होइन, यस्तो खालको प्रधानमन्त्री आफ्नो देशको पैसा लुटेर गएर चाहिँ कम्बोडिया ब्याङ्कमा लुकाउने, चाहिँ आफ्नो देशको जनता चाहिँ लगेर चाहिँ बेच्ने खालको मन्त्री भएको हुनाले चाहिँ हामीले दुःख भएको छ।
होइन? होइन, म एउटा प्रश्न सोध्छु, जब उसले मात्रै होइन विभिन्नले लुकाएको होला, उनीहरूको निस्किँदैन, जब एकजना मन्त्रीको निस्किँदाखेरि अनि
के भन्नुभयो, कस्तो एकजना मन्त्री भन्नु?
त्यही एकजना हाम्रो केपी ओली शर्माको भनेर चाहिँ आरोप आइरहेछ दुर्गा प्रसाईले गरेको,
अनि एकजना मन्त्रीले पैसा 32 अर्ब भनेको चाहिँ कहाँबाट ल्यायो त त्यो पैसा? अनि प्रधानमन्त्रीले कति खान्छ त उहाँको भत्ता?
त्यो पनि त प्रमाण पुगेन नि त, खोइ त।
कसरी प्रमाण पुगेन तपाईँको? बकैदा चाहिँ तपाईँको टङ्क दालले चाहिँ बकैदा तपाईँको चाहिँ पुरै चाहिँ तपाईँको निकालिरहेको छ, सबै निकालेको छ प्रमाणहरू सार्वजनिक भइसक्यो। अब यहाँ सुन्नु है, खड्का प्रसाद ओली, खड्ग प्रसाद ओली र खड्क क र गमा फरक भएछ। नेपालीले चाहिँ त्यहाँनिर 32 अर्ब पैसा चाहिँ कुन चाहिँ खड्ग प्रसाद ओली हो भन्ने कुरो त प्रधानमन्त्री केपी ओलीले मेरो नाम जब त्यहाँ जोडिएको छ भने एकछिनको लागि रामबहादुर लिम्बूले भनेर दुईवटा नाम फेरिन्छ भने त जब मेरो नाम आउँछ नि त मैले गएर क्लियर गर्नु पऱ्यो नि त। अहिले त यो कुरा त प्रधानमन्त्रीले गएर कसरी मैले यो पैसा यो कामै गरेको छुइनँ, यो त मलाई त यो त के त भन्दाखेरि यो त भ्रष्टाचार मैले गरेकै होइन, यो त मलाई त के कृत्य गरेर बनाएको, यो षड्यन्त्रकारी भन्ने हो।
आखिर को रहेछ त उहाँलाई पक्रेर छानबिन गर्नु पऱ्यो, खोइ त नि,
यो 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 कुरो त अहिले सिआइबी प्रहरीले थपक्कसँगले यदि नेपालमा कानुन मरेको छैन र न्याय मरेको छैन भने के अहिलेको हालको प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीले हातकडी लाएर जेलभित्र कोचेर अनि त्यस पछाडि छानबिन गर्नुपर्छ। त्यस पछाडि सत्यतथ्य कुरो बाहिर आउँछ। अहिले के छ त भन्दाखेरि
त्यतिको शक्ति छ त अरूमा?
शक्तिको कुरा भएन नि त। यहाँ त के भयो त भन्दाखेरि सुन्नु न, म
शक्तिको आडमै नै सबै कुराहरू भइरहेछ भनेर भन्नुभएको थियो अघि।
तपाईँलाई म के भन्दैछु भने नि सुन्नु न, सबै शक्तिको आडमा त भइरहेछ त। लीला बल्लभलाई किन रिहाई गरियो? सर्वोच्चले लीला बल्लभलाई किन रिहाई गरियो?
त्यो त अब उहाँको प्रमाण भेटेन, रिहाई गरिदियो।
सुन्नु न, अब कसरी प्रमाण भेटेन? जापानमा मान्छे लगेको प्रमाण बकाइदा छ त। अब प्रमाण भेटेन भने चाहिँ लीला बल्लभ घरबाट कसरी एरेस्ट गरियो त?
अनि त्यो
लीला बल्लभलाई कसरी एरेस्ट गर्यो सिआइबीले? तपाईँहरूले देखिराख्नु भएको छ त मिडियाकर्मीहरूले। लीला बल्लभलाई बकाइदा चाहिँ तपाईँको
जापानमा मलाई लगेर यस्तो गर्यो भनेर पीडितहरूले खोइ जाहेरी दिएको छ,
पीडितहरूले जाहेरी दिएर पनि जाहेरी लगेर पनि तपाईँको सबै भएर चाहिँ उसलाई के अरे हिरासतमा लिएर पनि पछि तपाईँको बकाइदा चाहिँ मुद्दा चलाउन नमिल्ने भनेर सर्वोच्चले चाहिँ सफाइ दिएर चाहिँ आज रिहाई भइरहेको छ। के भयो त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने
रिहाई भइसक्यो, रिहाई हुँदैछ।
रिहाई भइसकेको छ, मान्छे रिहाई भइसक्यो। यो चाहिँ के त भन्दाखेरि यो दलियाको संरक्षणमा यो चाहिँ के त एक दलीय संरक्षणले गर्दाखेरि चाहिँ अब आफ्नो हात जगन्नाथ भएको है। अब किन भनेदेखि आफ्नै पार्टीभित्रको भएर उहाँले सेफ्टी गरेर बचाउनु भयो अपराधीलाई, अपराधीलाई संरक्षण गरेको देखिन्छ। यहाँ सर्वोच्च अदालत र सिआइबी प्रहरीले चाहिँ यहाँनिर चाहिँ एउटा अपराधीलाई, यी अपराधी जघन्य अपराधीहरूलाई चाहिँ संरक्षण गरेको देखिन्छ।
तर होइन, सिआइबीले त पक्रेको छ
पक्रेको छ, पक्रेर मुद्दा चलाउनु नमिल्ने भनेपछि अब सिआइबी प्रहरीमा पनि के त भन्दाखेरि अब उहाँहरूले पनि जुन चाहिँ गर्नुपर्ने नियम चाहिँ लाउन सक्नु भएन क्या। किनभने सुन्नु न, यहाँ कस्तो छ भने नि लीला बल्लभ जस्तो एउटा अपराधी, यहाँ सुन्नु, अपराधी हो, प्रदेश नम्बर 1 को चाहिँ के त कानुन मन्त्री भनेको महा अपराधी हो त्यो मान्छे।
त उहाँले गर्ने होइन, पक्रेर त अदालतले जिम्मा दिनुपर्ने हुन्छ।
किनभने नेपालीलाई लगेर जापानमा लगेर बेच्नु लगेको, बेचेर चाहिँ एउटा कानुन मन्त्री जस्तो मान्छेले होइन यतिसम्मको हद यस्तो चाहिँ घिनलाग्दो काम होइन यो प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले आज गर्छ। र अर्को कुरा के त सर्वोच्चले चाहिँ सर्वोच्च अदालतको जुन चाहिँ अहिले हालको न्यायाधीश जुन चाहिँ अहिले बहस गरिराख्नु भएको न्यायाधीश जो हुनुहुन्छ, तपाईँले चाहिँ जुन तरिकाले चाहिँ एउटा लीला बल्लभ जस्तो चाहिँ एउटा अपराधीले चाहिँ संरक्षण गरेर तपाईँले मुद्दा अगाडि बढाउनु भएन नि होइन। म तपाईँलाई के भन्न चाहन्छु भने यस्ता खालका अपराधीहरूले तपाईँले संरक्षण गर्दै लानुभयो भने भोलि यो देश के हुन्छ त तपाईँको भने यो देशमा न्याय सबै मर्छ। यहाँ जसले जे जे गरे पनि हुन्छ, यहाँ कसैले के जसले न्याय ल्याए कोहीलाई हातगढ लाएर भित्र छिराइहाल्ने, कसको पावर पुग्दैन उसलाई लगाएर थुनिदिइहाल्ने है,
त्यो पावर नपुग्ने पछि सडिने उडुस जस्तै।
सडिने, भित्र सडिने, कोहीलाई चाहिँ हातकडी लाएर यसरी लाने। अब यहाँ सुन्नु है, एउटै कुरो विभेदमा थोरै तपाईँलाई प्रसङ्ग बदल ल, एक मिनटमा प्रसङ्ग बदल, एकदम छिटो मिठो एउटा कुरो यहाँ सुन्नुहोस्।
लो 2 मिनट 1 मिनटमा 1 मिनट।
हाम्रो गण्डकी प्रदेशको जुन मन्त्री हाम्रो के अरे दीपक मनाङ्गे, अब मनाङ्गे चाहिँ तपाईँको योभन्दा अगाडि 1-2 वर्ष अगाडि चाहिँ कहाँ ज्यानमारा औद्योगिकमा काटाकाट परेको रहेछ, त्यहाँनिर चाहिँ चक्र मिलनसँग काठमाडौँ, त्यो मुद्दा चाहिँ बिउतिएर तपाईँको के त भन्दाखेरि अब 2 वर्ष जेल तोक्यो होइन। ऊ पनि मन्त्री भएको मान्छे नि, उसलाई पनि छोडिदिनु नि त, उसलाई चाहिँ पुरा हातकडी लाएर ल हेर्नुहोस्। अब गुरुङको छोरालाई चाहिँ यति विभेद भयो हेर्नु। अब दीपक मनाङ्गे अहिले जेलमा छैन त, गण्डकी प्रदेश 1 को मन्त्री हो नि त, सभासद मान्छे हो, सभासद हो।
दीपक मनाङ्गेलाई सांसद हो
अनि उसलाई चाहिँ पुरा हातकडी लाएर लगिरहेछ भनेपछि अब कानुनले यति विभेद गरेछ, तपाईँको वर्गीय विभेद गरेछ, तपाईँको एउटा तथ्याङ्क हेर्दा पनि हेरेरै विभेद गरेछ क्या उहाँहरूले, एउटा वर्गीय हेरेरै विभेद गर्ने
होइन? दीपक मनाङ्गे त निस्किनु भयो होला नि त,
होइन। दीपक मनाङ्गे निस्किएको छैन, निस्केको छैन, निस्किएको छैन, निस्किएको छैन।
निस्केको छैन? उहाँको के भएको थियो?
राजीव गुरुङ हो, राजीव गुरुङ, दीपक मनाङ्गे भनेको राजीव गुरुङ हो, उहाँको असल नाम राजीव गुरुङ, सभासद हो, गण्डकी प्रदेशको सभासद हो।
उहाँ त सांसद होइन, उहाँले के गरेको रहेछ?
उहाँको चाहिँ के रहेछ भने पहिला चाहिँ चक्र मिलनसँग काठमाडौँ काटाकाट परेको केस रहेछ होइन, ज्यानमाने छ, ज्यानमाने उद्योगको मुद्दा चलेको रहेछ।
चक्र मिलन त छ कि छैन?
मुद्दा चल्दाखेरि चाहिँ अब तपाईँको 5 वर्ष जेल चलेकोमा 3 वर्ष चाहिँ के गरेर भएछ, अब 2 वर्ष जेल उहाँलाई हालेको रहेछ होइन, उहाँले जेलमा छ। ठिक छ, उहाँले अपराध गर्नुभयो, अपराधको सजाय सबैलाई हुनुपर्छ है, त्यो केही छैन। तर एउटा कुरो के त भन्दाखेरि न्यायमा विभेद गर्नु हुँदैन। तपाईँलाई योभन्दा अगाडि मैले भनेको थिएँ, 2-4 महिना अगाडि भिडियो भने न्यायमा विभेद नगरौँ, न्यायमा विभेद गर्नु हुँदैन,
मान्छेले काटेपछि जेल जानुपर्छ है पर्दैन?
पर्छ, तर न्यायमा विभेद होइन, न्यायमा विभेद नगरौँ।
अनि किन काट्नु त? किन काट्नु मान्छे, किन काट्नु?
मैले बुझेँ त ऊ गयो, तर न्यायमा विभेद नगरौँ। विभेद भएको छ नि त यहाँ त, न्यायमा निसाफमा विभेद भएको छ, कानुनमा विभेद भएको छ, सबै कुरा विभेद छ नि त यहाँ त।
दीपक मनाङ्गे जेलबाट निकाल्नुपर्छ भन्ने तर्क हो तपाईँको?
तपाईँ के त समावेशी छैन क्या, त्यो होइन। उसले सजाय पाउनुपर्छ अपराधीलाई, उहाँलाई जेलबाट निकाल्नुपर्छ भनेको होइन, उहाँले सजाय पाइरहनु, तर उहाँलाई एउटा विभेद भयो नि त, उहाँलाई हातकडी लगाइयो, अर्कोलाई लगाइएन, यहाँ विभेद भयो नि त।
अनि भन्नु
लीला बल्लभलाई हातकडी लगाइएन, उहाँलाई त पुरा कानुनी मुद्दै चलाइएन। अब रवि लामिछाने सहकारी ठग, उसलाई हातकडी पनि लगाइएन होइन। दुर्गा प्रसाद आफ्नै खालको साइबर क्राइममा उसलाई मुद्दा लगाएको छ, उसलाई पनि हातकडी लगाइएन होइन। तर दीपक मनाङ्गेलाई चाहिँ हातकडी लगाइयो एक होइन।
ए त्यसो चाहिँ भनेको
अब अहिले बमजन भनेको 10 वर्ष जेल गयो होइन, बमजन गयो नि 10 वर्ष जेल होइन, उहाँलाई 10 वर्ष जेल गयो।
बमजम
त्यो एउटा
लामा र गुरुङ लिम्बू राईले देख्नै सक्दैन भनेको क्या हो? नचाहिने कुरा नगर्नु है तपाईँ।
यहाँ सुन्नु न, मैले भनेको होइन नि त, मैले भनेको होइन क्या, यो नेपालको मुलुकी ऐन र दफाले गरिरहेको छ त्यस्तो देखाएर मैले तपाईँलाई भने होइन। तपाईँ हेर्नु न त, रिसर्च गर्नु न, मुलुकी ऐन र यो देशको दफा जुन मुलुकी ऐनले जुन तरिकाले चाहिँ अहिले परिवेशमा हिँडिरहेको छ नि यो कानुन, जुन न्यायका विधहरू हुन्छ नि, कानुनी विधहरू, उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ नि देखिराख्नु भएको छ त तपाईँले, मैले भनिराख्नै पर्दैन त, तपाईँ आफै रिसर्च गरेर हेर्नु न, यो मैले भनेको होइन नि त।
ल कमेन्ट आउला नि त यहाँ।
गुरुङलाई हेपेर के अरे राई लिम्बूलाई हेपेर भने होइन नि त, तपाईँ आफै रिसर्च गर्नु, त्यही खालको व्यवहार गरिरहेको छ क्या यो न्यायालयले नि। हेर्नु न तपाईँ आफै हेर्नु त, लीला बल्लभलाई हातकडी लगाएको देख्नुभयो? देख्नुभयो? देख्नु भएन होला। रवि लामिछाने हातकडी लगाएको देख्नुभयो? देख्नु भएको छैन नि होइन। दुर्गा प्रसाद हातकडी लगाएको देख्नु भएको छैन नि होइन, देख्नुभयो?
अनि हिरासतमा छ त हौ अहिलेसम्म।
छोडिदिनु न त्यो हिरासतको कुरा होइन। म बाहिर निस्किँदा हिँड्दा हातकडी लाग्छ, लाग्छ छैन, कानुनले त नछोड्नु पर्ने हो नि त अपराधीलाई त। ठक्क यसरी दीपक मनाङ्गे राजीव गुरुङलाई चाहिँ यसरी लानु पऱ्यो नि त हातकडी लगाएर, यसरी राजीव गुरुङ त यसरी जाँदै थियो त।
अब त्यहाँनिर मनाङ्गेले काट्दियो होला चक्रेको काटाकाट परेर मनाङ्गेको चक्रेको, यता चाहिँ अब सहकारी ठगको अनुसन्धानमा होला नि त
हजुर, कानुनमा सुन्नु सुन्नु, त्यो होइन, सुन्नु न सुन्नु, कानुन यहाँ सुन्नु न, मेरो यहाँ सुन्नु, मेरो भनाइ भनेको न्याय र कानुनमा विभेद गर्नु हुँदैन। मैले अगाडिको भिडियो पनि तपाईँलाई भनेको थिएँ होइन, न्याय सबैलाई सराबर लाउनुहोस्, जसले अपराध गर्यो भने भोलि मैले पनि कहीँ अपराध र गैर कानुनी काम गरेँ भने म पनि कोही होइन क्या, मलाई आउनुपर्छ हातकडी लाएर। मुलुकी ऐनमा कति छ दफामा लेखेको, कति वर्ष जेल छ लेखेको, दफामा लेखेको चाहिँ प्रायोजन गरेर चाहिँ हाल्नुपर्छ मलाई, दफामा लेखेको नियममा फलो गर्ने हो भन्न चाहन्छु त म।
भन्न चाहनुहुन्छ। ल
मैले अपराध मलाई छोड्नै मिल्दैन हो, म त्यो भन्नु।
ल हस्, तपाईँको कुरा यति नै राखेँ है त, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल कति।